माछाले मिति लाम्सी ताला ताला माछाले लाम्सी वाङखा तलो ने बुढा तो खलो माछा त कतु
ऊ त्यहाँ हेरेको थिएँ बुढा।
भन्ज्याङले लिची पनि लिएको छ एक झोला है।
केटाहरूको त रमाइलो थिएछ नि।
सनकसाङ गएर हामी लिएको थियो त रात।
दिनु है तिम्रो अलिअलि हामीले पनि।
दिनु है। आयो।
सबै मासु थियो।
हजुर।
तेल कम भयो क्या, सबै मासु टाँसियो। मासु टाँसिगयो। बोतल कता छ? एकजनाले हाल्यो न बोतलमा। अघिल्लो बोतल खान्छ एकछिन।
बिहोस पछि त होसमा आउँदा क्या दामी भो, पिउने र पिलाउनेको क्या बदनाम भो।
बेसार कहाँ छ साँच्ची? बेसारे धान
काम छ भन्छ, खोलाइन ल ल होइन आयो जानुपर्ने छ भन्छ नि। कहाँ भन्छ, कि जान्छस् भने साइला जाँदैन तर म जाउँ भन्छ क्या माइला आज। कहाँ पल्लोमा अन्त भाइरल होस् न यो कुरामा नि।
उ गरेको होइन, गाली बोलेको छैन।
अन्त के जाउँ भन्दा रहेछ मासु। बोजू पो त हौ बोजू।
अहिले मसला हालौँ न राम्रै काक्सको। भयो।
रक्सी खाना जस्तो भन्छ नि फेरि। यो चाहिँ मिठाई हो भन न यार। ओइ मिठाईहरू के हो?
निन्द्राले म झिन्दैछु।
चलाउने हो यहाँ।
ए चिया त अनि यस तरिकाले जाँदै रहेछ नि त यहाँनिर त।
यस भएको छ त्यसलाई।
माइराजेको स्टाइल हुन्छ फेरि।
मसला पनि हाल्नु है।
यस हाल है अर्को यस। देखौँ है। यस भयो है। मिर्ची भन्दै हाल न। मिर्ची कता गयो? मिर्ची पनि हाल्नुपर्ने हो। यस तरिकाले। त बेहुलाको भिडियो गर न हौ, बेहुलाको चाहिँ।
कविता का छु हुन्छ, ऊ पनि चेली नै हो नि त हो। ऊ पनि चेली नै। मगन माता भए नि त। मगन माता भए नि गन्यो न न न।
मान्छेले जे गर्नुपर्ने छ यहाँ।
तेरो चाहिँ गति नपिन्छ।
हजुर हुन्छ। हाम्रो आजको हाम्रो चेली चाहिँ बन्तावरै बुक्सु सम्मेको हाम्रो नानीलाई आज हाम्रो चुल्हामा हामी प्रवेश गराउँदैछौँ।
एकछिन होला।
त्यसो भएको कारण उहाँले अब अभिषेक लिँदै हुनुहुन्छ। तपाईँले केही पापहरू गर्नुभएको छ होइन, केही हामी मानवतामा धेरै गल्ती हुन्छ, त्यो गल्तीहरूलाई चाहिँ तपाईँले आज स्वीकार्नुपर्ने हुन्छ ल। आज हाम्रो मार्गमा प्रवेश गर्दै हुनुहुन्छ। किनभने तपाईँले आँखा चिम्मा गर्नुहोस् त, आँखा बन्द, लु सम्झिनुहोस्।
मैले भुल गल्ती टुटीफुटी गरेको छु, तपाईँहरूले प्रेम विवाह गर्नुभएको छ, प्रेम विवाहमा मम्मी बाबालाई होइन हृदयमा चोट परेको होला, आफ्ना माइती बाबुलाई चोट परेको होला, उहाँले कस्तो ज्वाइँमा दिनु भन्नुभएको थियो होला, यस्तो गर्छु यो चेलीले यो छोरीले भन्नुभएको थियो होला। त्यो कुराहरूलाई पनि तपाईँ मेरो माइती बाबुलाई म अन्याय गरेर यो ठाउँमा मैले भविष्य मेरो परम्पराको जीवनसाथी सम्झेर यहाँ आएको छु, मलाई भगवान् क्षमा दिनु आओस् भनी त्यो पापहरूलाई तपाईँले सम्झिनु आओस्। अनि त्यसबाट अरू केही बोल्नु भएको छ या यहाँ हाम्रै छोरासँग अब केही बोल्नुभयो अन्य त्यो कुराहरू बोल्नुभयो तर उहाँले स्वीकारेर आउनुभएको त्यस्तो कुराहरूमा पनि तपाईँहरूले त्यो भुल गल्तीलाई सम्झिनुहोस्। के के गर्नुभएको छ त्यो गल्तीहरूलाई क्षमा पाऊँ। मैले यस्तो सात रङ्गीन इन्द्रेणी घेरामा रहेर म आज भगवान्को साथमा रहेर म प्रार्थना गर्दैछु भनेर तपाईँले सम्झिने। सम्झिसक्नुभयो? हुन्छ, ल हामी आत्मजागरण गरेर निशी वाचन गर्नुपर्छ। ल
बुवा चाहिँ छिन भने
लगाइदिनु न फुल छ भने
खाना भयो।
लगाइदिनु, लगाइदिनु। हुन्छ, ताली बजाउनुहोस् आजको हाम्रो राजीलाई, आज हाम्रो रानीलाई।
सबैलाई लगाइदिनु न है, बाहिर फुल छ भने एकचोटि फुलको माला सबैले उहाँलाई लगाइदिनु कि।
धन्यवाद, धन्यवाद। आज हामी जसरी यो फुलको माला गाँसिएको छ त्यसै गरी नै हाम्रो जीवनभरि परम्परा पूर्ण होस्। हे परमेश्वर परमाङ भगवान परम गुरु आज हे सर्वव्यापी अन्तर्यामी सर्वशक्तिमान निरेनिमा पुमाङ, आज हजुरको छोरी हजुरको छोरा आज उहाँहरूको प्रेम विवाह भइरहेको छ। त्यसो भएको कारण हाम्रा नानीलाई आज हाम्रो नयाँ रानीलाई हामी यो एक घेरामा प्रवेश गरेर हे परमेश्वर परमाङ भगवान अभिषेक गरिरहेका छौँ। आज उहाँले चाहिँ सारा उहाँको भुल गल्तीहरूलाई पनि पखालिकन क्षमा मागिकन भगवानसँग प्रार्थना गरिकन उहाँको पासा उहाँको सम्य सबै सुनाइकन चाहिँ आज हाम्रो चुलामा दर्ता हुनुहुँदैछ हाम्रो बुहारी हाम्रा नानी परमेश्वर माङ भगवान परम गुरु हजुरको हातमा राख्नेछौँ हामी। हजुरको छोरीलाई यो चुलामा दर्ता भएको घोषणा ईश्वर माङ भगवान गुरु हजुरबाट भइसकेको छ। माङ धन्यवाद। हजुरको छोरी आज अभिषेक भइसक्नु भएको छ। त्यसो भएको कारण उहाँ आज एकदम निर्धक्क भएर उहाँको दुई पखाली गरिसकेको आत्मा अब उहाँको मनहरू सन्तोष र शान्ति सफलतामा रहन सक्नुहुनेछ भनी बिन्ती प्रार्थना छ माङ। धन्यवाद। भित्राउनुको लागि हाम्रो चुलामा दर्ता गर्नुको लागि चाहिँ हामी हाम्रो यही पाठ यही निसुर वाचन गरेर चाहिँ उहाँहरूको कर्म चलाउनेछौँ। र तपाईँहरूले चाहिँ के सोध्नु पर्यो त, आज चाहिँ मैले नयाँ बुहारी लिएको छु यो परिवारमा, मेरो घरभित्र भित्राउँदैछु। ईश्वर माङ भगवान हजुरको साथ रहेको होस्, सम्पूर्ण आउने आफन्तजन नाताहरू सम्पूर्णको आशीर्वाद रहेको होस् भन्दै तपाईँले सम्झिने, बुहारीले पनि त्यसै सम्झिने। ल आजदेखि हामी एउटा आत्मा दुईवटा आत्मालाई एउटै आत्मा बनाइसकेका छौँ, एउटा मुटुलाई दुईटै मुटु बनाइसकेका छौँ। यसमा हामीले के को आवश्यकता छ त? ईश्वर माङ भगवान गुरु हजुरको शक्तिको आवश्यकता भएको कारण हामी यो कार्य गर्दैछौँ र हाम्रो कर्म विधि चाहिँ यो कर्म चलाउँदैछौँ भन्ने। ल तपाईँहरू दुईजना हामीले पनि
अरू पनि आउँछ, अब तेल त त्यो थपिरहनुपर्छ।
भेला भइसक्यो सबै।
भइहाल्यो विकेश सर।
दाहिने खुट्टा चाल्नुहोस् पहिला। दाहिने कुन खुट्टा अगाडि बढ्दैछ, दाहिने अगाडि बढाउनुहोस्।
त्यो छ त्यो पठाइ दाहिने दाहिने ल्याउनु पर्छ है यो हो।
यो चाहिँ यहाँ टेक्नुहोस्, यो चाहिँ यहाँ टेक्नु। दाहिने
हो, दाहिने दाहिने
दैनै दैन अगाडि।
बुहारीले पनि त्यसै गरी टेक्नुहोस्।
टेक्नुपर्छ।
हुन्छ, आज हाम्रा नानीलाई हामी आफ्ना चुलामा प्रवेश गर्दैछौँ। हो, त्यहाँनिर भित्र छोरा पस्ने, भित्र छोरा पस्ने।
अब चाहिँ मम्मीले तान्नु पर्यो।
तिमी पस, अब मम्मीले तान्छ है।
अब मम्मीले बुहारीलाई तानेर भित्र आउनुहुन्छ भित्र।
ल उता अब पस न, अब पस न सबैजना उता मारे अब।
ल सबैजनाले ताली बजाइदिनु होस् त। हजुर हुन्छ, चाहिँ ल्याउनु दियोको लागि भुलाउनुको लागि यो पटाएर राखिदिइहाल्नु तपाईँले।
हरेक नराम्रो शक्ति नराम्रो आत्मा भूतात्मा प्रेतात्मा नराम्रो हरेक केही नहोस्, यसमा नाशका परदेखि लिएर सारा सिन्दुरमा हरेक नहोस् भनी हाम्रो छोराले आज उहाँको दाहिने हातले हाम्रो नानीलाई सिन्दुर पहिराउनु हुनेछ। ईश्वर माङ भगवान्, यसमा पनि हामीलाई गुरु हजुर र भगवान्कै अनुमति चाहिएको कारण हजुरको अनुमति रहेको होस् माङ भगवान्। म पनि हेर्छु सबैजनाले र ईश्वर भगवान्ले सर्वप्रथम हेर्नुहुनेछ ल। साँच्चीकै सिन्दुर चाहिँ हामीले हाम्रो नानीको लागि तयारी बनाउनु भएको छ, त्यसमा हामी खुसी साथ रहेर लगाइदिनु लगाइदिनु, माथिसम्म छर्किदिनु आज त।
डराउने कुरै छैन।
अनि सक्यो भने फेरि भोलि किन्नुपर्छ। लगाइदिनु लगाइदिनु।
म किनिदिन्छु।
हुन्छ हुन्छ लु, धन्यवाद। बिर्को लगाएर हातमा दिनुपर्छ ल, बिर्को लगाएर हातमा दिनुपर्छ छोराले बुहारीलाई। लु धन्यवाद हाम्रो नानीलाई। अब हो त्यो लगाइदिनु पर्यो, आजको लगाउने पत्ते लगाइदिनु पर्छ। यो पत्ते जसरी आज माला गाँसेको छ त्यसै गरी तपाईँहरूको आत्मा माला गाँसिरहेको आओस्। हामी सबैमाथि हजुरहरूले यसरी नै माला मन गाँस्न सकुन् हाम्रो नानीहरूले भन्ने बिन्ती छ है। हामी जातै यस्तो हाम्रो एक टिका सिन्दुरमा हाम्रो जिन्दगी बेच्नुपर्ने हुन्छ। ल ल धन्यवाद। आजको रानीलाई राजालाई हजुर दिनु लगाइदिनु हो, त्यो पनि खोल त्यहीँ लाएर उहाँले जिम्मा दिनुहुन्छ।
यो पनि उहाँले नै दिनु पर्यो।
अनि त्यहीँ राखेर जिम्मा दिनु आओस् होस्, त्यो चाहिँ लगाइराख्नुपर्छ ल। दिनै पछि एक टिका सिन्दुर चाहिँ लगाइराख्नुपर्छ हामीले। एकातर्फ त हामीले अघि तिनवटा बेर वाचन गरिसकेका छौँ। हामी अब पाँचवटा निसी वाचन गरिएछ हाम्रो नानीको कार्य। आजको कर्म छोटो छ। अब फेरि हामीले बिहे गर्दा चाहिँ ठुलो मण्डपमा आउनु न,
वानीमा तोनी मेरो खाता बिडीमा ने मेको खाता मेको खाता तोनी या मेमे
ठुलो मण्डपमा बिहे गरेर ठुलो मण्डपमा हामीले प्रवेश गरेर हाम्रो नानीहरूको कर्म चलाउनेछौँ।
एकदमै
हामीहरू यता उभिदिन्छौँ, दुईजना लगाएर धेरैजना किन गएको होइन?
मैले चामल लाउँछु भने
त्यो त हो नि त,
ठिक हो नि त।
दुईजना बाबुहरूले लाउँदा हुन्छ,
छोराले सिन्दुर हालिहालेछ, दायाँ बायाँ नगर्नु, जहीँ गए पनि यसको सिन्दुर परेपछि अधिकार भयो अझबाट।
सबैको हाम्रो
देवी
हामीले लगाइरहनु पर्दैन, के गर्नु पर्दैन के, त्यो दुईजना लगाएपछि सबैले किन लगाइरहने होइन?
सबै धरती माताले पनि
सरस्वती
भन्दा चाहिँ नि
कोही बाबुले टोपी बनाऊ, कोही बाबुहरूले
सबै नातो दैन
राजा दैन, देउता दैन, सास ससुर दैन, र चाहिँ यो कुल दैन, कुटुम्ब दैन, फेरि माइती बाबु पनि दैन, बाबु आमा दैन, सास ससुरा दैन, दुईपदीमा दैन।
मान्दाई
यो सुम्देको सख्या पनि दैन। आशीर्वाद माटोमा नखर्च, आम्चो तामा खिरमा
भुइँमा नखर्च, खिरमा नबस।
हाम्रो बारी
आशीर्वाद चाहिँ अरू दिपा दिमा कसैले
एकछिन भिजामा हो कि तला छैन यो खसो
धेरै म यो
बस्ने
असमच्चा तलामा चाहिँ हो।
म होली खाटी म एकछिन
चिल्लो खान्छु।
म एकछिन
भिजामा
सुम्देको कान्छीभरि बनेको सुम्दे सक्यो माउचो।
कुनै चाहिँ जेठानी देउरानीमा कुनै कमी भारो नबस्ने, हाम्रो चाहिँ लिचिमी बढी
हो। म कान्छी मिलाउनु
यो छिनो
मिठो पकाउनु भएको छ, मिठो बनाउनु भएको छ।
अरे ल भाइलाई पर राखेर अलिकति खाना लगेर खुवा त भाइलाई चम्चीले।
साइला त
उपर निनीहरू पनि छ नि त न बाबा, निनी मेरो भाइले खाना खुवाइदिनु भयो।
उता पखालेले उता बढी सजिलो त्यसै
आइज यहाँ खाना लिनु, खाना चाहिँ यता छैन, भेन घुमको
मिठो छ, एकदम मिठो छ।
उसलाई हो
मेरो अर्जुनलाई ल त दूर त ननिने नि।
बेकारी मारो कता गएन
बुढो खाता
मान्छे मिया बुढामै गयो।
लाना तिन त के त लाना ताँदै पहिला
लाना त
पाया जा आवा।
ए जानु दे नि एकछिन त सास लिनु दे।
काका काका रहेछ ऊ काका। काका कम्ती न तनम काका नि।
करा खान्छ यसले।
खाना खाना भने सुन्नुहोस् भाइलाई खाना खुवायो।
भाइलाई खुवाउनु कि म खानु?
खाऊ आफू पनि खाऊ।
एकछिन पहिला भाइको पेट भन्दा सानो अनि मात्रै ए पहिला कसले दियो बाबा? त्यो दाल उ गर्नु न हो त्यसले।
दालमा कमाइ छ नाना।
दालमा कि केमा?
दाल चाहिँ तु तर थिङा त्यही मेल हुने।
के भन्छ नि यो?
नाना नमस्कार। हजुर नाना।
सबैजनालाई नमस्कार है हजुरहरू।
के गर्छ
बाहिर जानु खोज्छ क्या, भित्र ल्याउँछु क्या, आफै लडिन्छ।
आइज नानी खोइ।
यता हो, यता साइला यता आउनु।
यो एकछिन
साइला त
अझ पखै त। साइला पर उ मुमा साइला जालु साइला
साइला मामा जानु।
साइला पो।
साइला साइला गयो।
साइला त हो त।
दालहरू हेर्नु है बाहिर त। चाचा नि त्यो सब्जी त्यो
सबैलाई
भन्नुहोस् न है। कस्तो
अलिक गइरहेछ
फेरि त्यो पनि होस् न त। भित्र फाइबर लगाएर अलिक आफै खानु त कान्छ।
सानो कान्छी बल गर्नु है, सानो बल गर्नु।
चिसो हाल्नु
अब फेरि सिस्नुमा
त्यो पछि
यिनीहरूले त सघाउँदैन रहेछ।
ल त नि नाना छोड्नु न छोड्नु।
बेहुलीले खाएपछि
भयो भयो भयो।
लु सबैजना बिस्तारै।
भयो कान्छी ठुली खोइ त।
दिमालाई कति अप्ठ्यारो भयो त्यहाँ बस्नु नानी।
छि छि।
यो फर्की फेरि हल्लिएको हल्लिएकै गयो भाउजूको।
यो अब ऊ गरेर यहाँनिर गुन्द्री बिछौँ है, है बसेर खाओस्, साह्रै नै ऊ भएन। अप्ठ्यारो भयो दिमालाई झन्।
नाइके बेहुली
भाइको अनि मुखर पुछिहाल्नुपर्छ ल, माम खाइसक्यो के हो? अनि पर अनि यहाँ उ ह्याङ केटा ह्याङको पालो खाना खाने अनि।
ल ल ल ल।
कहाँ हो
गाँठ
अनि
ठिक छ।
पन्थो।
माछा हो।
माछालाई पन्थो।
ठिक छ। ठिक छ न। यसमा।